मूलपानीबाट लिएर आउनुभयो?
हजुर,
कसरी आएको अनि मूलपानीबाट
बोकेर पास दिन्छ अरे गाडीको।
बोकेर आएको?
अब आज चाहिँ गएर अब चौकीमा जानुपर्ने है, कहाँ हो होइन, अब त्यो सोध्नु पर्यो, त्यो बुझेर अब गर्नु
हजुर।
यहाँबाट मूलपानी चाहिँ कति किलोमिटर छ?
पर्यो। यहाँबाट जाँदाखेरि त 1.5 घन्टा पुगिन्छ, आउँदाखेरि चाहिँ 2.5 घन्टा लाग्ने रहेछ गाडी बोकेर आउँदा।
हिँड्दै आउने है?
हजुर,
अनि पहिला चाहिँ केमा ओसारिन्थ्यो?
पहिला गाडी थियो, आफ्नै गाडी थियो एउटा सानो, त्यसमा ल्याउँथ्यौँ। गाडी चल्न दिँदैन अरे, समातेर राखिदिन्छ अरे, कति जरिवाना लिन्छ अरे भनेर। अनि अब अलिअलि कमाएको नि त्यसैमा सिद्धियो भने के गर्नु भनेर होइन, अनि अलिअलि
अलिअलि ल्याउनु भएको। पहिला गाडीमा आउँदाखेरि चाहिँ कति कति जति सामान आउँथ्यो?
गाडीमा आउँदा जे होस् हामीले चाहिँ होलसेल पनि दिन्थ्यौँ होइन।
हजुर,
अब उताबाट 5 रुपियाँ खाएर होलसेल दिने होइन, खुद्रा पनि बेच्थ्यौँ।
एक ट्रिपमा चाहिँ कति आउँथ्यो?
एक टिपमा त्यही अब हामी दुईजना बुढाबुढी नै जान्थ्यौँ होइन।
हजुर।
बुढाबुढी बिहान अब 6 बजे गएर बेलुका अब कहिले 9 बजीसम्म बस्थ्यौँ है दिदी हामी यहाँ चोकमा। त्यतिखेरसम्म बस्दाखेरि उही 2000 2500 हुन्थ्यो राम्रो व्यापार भए बेला, नभए बेला कहिले 135 मुठासम्म रायो साग काटेर आफैले सुकाइयो, माथि गुन्द्रुक हालियो।
अहिले त अब कति ल्याउनुहुन्छ त? त्यो घट्यो होला?
अहिले त 50-50 100 मुठा मात्रै लिएर आयो।
ए, पहिलाको तुलनामा
पहिलाको तुलनामा आधी ल्यायो, आधी पनि आधी हुने।
आधी आधी। कतिजना परिवार हुनु?
4जना, दुईवटा छोरा र छोरी, हामी 4जना परिवार।
यही गरेर खानु।
यही गरेर पढाएर उ गरेर बसिया छौँ।